त्यो गिरफ्तार नगरे भए पनि केही बिग्रिँदैन थियो, तर सामान्यतया गिरफ्तार गर्ने कुरा चाहिँ सामान्य चलन छ। थुन्से जिल्ला अदालतले धरोटीमा या तारेखमा राखेको व्यक्तिलाई उच्च अदालतले थुनामा पठाउने आदेश गर्यो भने तत्कालै त्यस्तो व्यक्तिलाई गिरफ्तार गरिन्छ र गिरफ्तार गरेपछि अड्डा खुल्न साथ सम्बन्धित जिल्ला अदालतमा पेश गरिन्छ र सम्बन्धित जिल्ला अदालतले उहाँलाई पुर्जी दिएर थुनामा पठाउँछ। यति धेरै यसलाई आपत्ति गर्नुपर्ने विषय के पनि, उहाँलाई गिरफ्तार गरेकोमा पनि आपत्ति नै गर्नुपर्ने विषय छैन, किनकि अदालतले थुनामा राख भनिसके पछाडि राज्यले थुनामा राख्नुपर्छ।
On the spot पक्राउ।
यसमा पक्राउ पुर्जी भन्ने हुँदैन। अदालतको नियमित कारवाहीमा गइसकेको व्यक्ति उहाँ अदालतमा अलरेडी त्यो मुद्दा चलिरहेको छ र एउटा अदालतले धरोटी दिएको छ, उहाँ अदालतमै हुनुहुन्छ अलरेडी।
उहाँले त
पक्राउ पुर्जी नै जारी गर्नुपर्छ भन्ने हुँदैन, यसमा पक्राउ पुर्जी हुँदैन। सम्बन्धित अदालतमा जिल्ला अदालत पेश गरेपछि त्यो जिल्ला अदालतले उहाँलाई थुनामा राखेर कारवाही गर्ने सम्बन्धी पत्र दिन्छ, थुनामा राख्ने पत्र दिन्छ। विगतमा राजाले जसरी अनडेमोक्रेटिक रूपमा शक्ति आफ्नो हातमा लिने काम गरे, त्यो मैले गल्ती गरेछु भन्ने कुरा महसुस गरेका छन् कि छैनन् र त्यसको लागि आम नागरिकसँग उनले माफी माग्छन् कि माग्दैनन्। कुनै एउटा पोलिटिकल ब्याकग्राउन्डबाट आएको मान्छे पनि होइन।
त उहाँहरूले
फेरि नेपाली समाज कस्तो छ भने नेपाली समाजलाई हिरो चाहिन्छ, ठिक काम गर्ने मान्छे चाहिँदैन, हिरोपन्थी चाहिन्छ होइन। अब त्यही हिरोपन्थीको प्रोडक्ट हो बालेनजी, तर यस्ता हिरोपन्थीले समाजमा राम्रो परिणाम ल्याउँदैन। नेपालको जुन एउटा राम्रो प्रोडक्ट छ त्यसलाई समाप्त पार्ने सुनियोजित किसिमले त्यो षड्यन्त्र गरेर त्यहाँ आगो लगाइयो होइन।
भन्नाले त्यहाँ घुसपेट भयो त्यसो भए होइन?
अब क्वेसन, यसलाई यो तथ्य बाहिर आउनु जरुरी छ, कसले गर्यो, कसको इन्ट्रेस्ट? यहाँ त व्यापारिक इन्ट्रेस्ट छ, यहाँ त व्यापारिक इन्ट्रेस्ट छ, किनकि त्यो सञ्चोकलाई समाप्त पार्नु पछाडि कसै न कसैको इन्ट्रेस्ट छ।
अहिलेसम्म पक्राउ परेका छैनन् त्यो।
यसलाई यो सत्य तथ्य बाहिर आउनु जरुरी छ एउटा। दोस्रो कुरा, भाटभटेनीमा लुटपाट किन गरिन्छ? त्यो आन्दोलनको स्पटभन्दा पनि त्यो धेरै टाढा छ, त्यहाँसम्म आन्दोलनकारी पुग्नुपर्ने आवश्यकता पनि छैन। तिनकुनेमा एकजना प्राइभेट निजी घरको छतमा बसेर सिभिल ड्रेसका प्रहरी हुन् या राज्यका मान्छे हुन्, उनीहरूले अश्रु ग्यास प्रहार गरेका छन्। अश्रु ग्यास प्रहरीभन्दा अरूले या सुरक्षा निकायभन्दा अरूले अश्रु ग्यास प्रयोग गर्न सक्दैन। त्यसैले सुरक्षा निकायका व्यक्तिहरू सिभिल ड्रेसमा बसेर अश्रु ग्यास जसरी प्रयोग गरे, ठुलो मात्रामा लिथल वेपन्स पहिलोचोटि प्रयोग भएको छ। मान्छे त्यो लिथल वेपन्स आफै त जाँदैन, त्यो त सरकारले सुरक्षा निकायले निर्णय गरेर त्यहाँ योजनाबद्ध रूपमा पुर्याएर योजनाबद्ध रूपमा नै त्यो प्रयोग गरिएको छ नि। त्यो चाहिँ मान्छेलाई एउटा सन्त्रस्त बनाउने, अर्थात् राज संस्था या राजाको नाममा भएका कुनै पनि।